नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। भाद्र महिनामा त्यस्तो एउटा राशि छ जुन राशिको लागि भौतिक र आध्यात्मिक जगतको महत्त्वपूर्ण एउटा फ्युजन गराउने, जीवनलाई आजलाई होइन दशौं वर्षसम्मको लागि त्यो एउटा दिव्य चक्षु प्राप्त हुने त्यस्तो एउटा राशि छ जुन राशिको लागि आधा भाग मानिसको शरीर र आधा भाग घोडाको शरीरले प्रतिनिधित्व गर्न सक्ने एउटा राशि छ। त्यस्तो खालको एउटा राशि हो कालपुरुषको नवौं राशि धनु राशि। धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि भाद्र महिनामा यहाँको लागि शक्तिशाली योगहरू तपाईँले पाइरहनु भएको छ। कुनै पनि काम कार्यहरूलाई तपाईँ फत्ते नगरुन्जेल अर्थात् त्यसलाई सफलताको बिन्दुमा नपुर्याउन्जेलसम्म तपाईँ अविच्छिन्न रूपबाट अटुट रूपबाट तपाईँ मेहनत गर्ने, असफलताप्रति तपाईँ हार नमान्ने त्यस्तो एउटा दृढ एउटा सङ्कल्पित राशि नै तपाईँको धनु राशि हो। धनु राशिको लागि यो भिडियोमा आजको बारेमा म यहाँलाई तपाईँलाई गएर जागिरका कुराहरू, वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण चासोको तरिकाले हेर्नुभएका विषयवस्तुहरू, सन्तान सुखहरू, प्रेम प्रसङ्गहरू, जग्गा जमिनहरू, मान सम्मानहरू, धन सम्पत्ति, व्यापार बिजनेस, यी सबै सबै प्रकारका रोग व्याध, स्वास्थ्य, यी विविध प्रकारको विषयवस्तुमा आजको भिडियोमा यहाँलाई चर्चा गर्न चाहन्छु। जुन यहाँको लागि भाद्र महिनाको लागि तपाईँको लागि सर्वाधिक सबैले खोज्नुभएको रुचाइएको जुन नक्षत्र अनुसारकोबाट तपाईँको नाम अनुसारबाट शुभ दिन र अशुभ दिन पनि यहाँको माझमा प्रस्तुत गर्न चाहन्छु। त्यसैले यहाँलाई अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानलमा तपाईँ अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। धनु राशिको लागि यो भाद्र महिनामा कस्तो छ त, के भन्छ ग्रह गोचरले? धनु राशि भन्ने बित्तिकै कालपुरुषको नवौं राशि हो धनु राशि, जसको स्वामी हुन्छ देवगुरु बृहस्पति, जुन पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रह, जुन देवगुरु बृहस्पतिले सरासर प्रतिनिधित्व गर्ने भनेको ज्ञानको क्षेत्रमा प्रतिनिधित्व गर्छ, जीवनमा एउटा पुण्य पारमिता, पुण्य कमाउन सक्ने खालका क्षेत्रहरूलाई प्रतिनिधित्व गर्छ, धन सम्पत्ति र धन दौलतहरूलाई प्रतिनिधित्व गर्छ। जुन कारक ग्रहले तपाईँको लागि यस्तो दिव्य ज्ञानहरू प्राप्त गर्न सक्ने कुराहरूलाई प्रतिनिधित्व गर्छ, सन्तान सुखको लागि प्रतिनिधित्व गर्छ, लेडिजहरूको लागि त आफ्नो प्रेमिका अथवा प्रेमी होइन सँगको लागि प्रतिनिधित्व गर्छ, दाम्पत्य जीवनसँग तपाईँ यदि लेडिज हुनुहुन्छ भने तपाईँको प्रेमीलाई प्रतिनिधित्व गर्छ र त्यस्तो खालको ग्रहहरूले प्रतिनिधित्व गर्न सक्ने हो तपाईँ धनु राशि। धनु राशि भन्ने बित्तिकै मैले यहाँलाई पृष्ठभूमिमा भने जस्तै आधा शरीर मानवको, आधा शरीर तपाईँको घोडाको, त्यस्तो एउटा दुवैको एउटा फ्युजन गराउन सक्ने एउटा महत्त्वपूर्ण सिम्बलिक रूप नै धनु राशिमा रहन्छ। किन भन्दा तपाईँको राशिको सिम्बल यस्तो खालको योग रहन्छ कि जुन आधी भाग तपाईँ घोडामाथि बस्नु भएको हुन्छ र आधा भाग तपाईँ घोडाको प्रतिनिधित्वले गर्छ, तपाईँको भागमा त्यस्तो खालको योग छ। किन भन्दा तपाईँको दृष्टि नै के रहन्छ, निश्चित ठाउँलाई निश्चित बिन्दुलाई तपाईँ लिएर ताकेर तपाईँ लक्ष्य लिएर अगाडि बढ्नुहुनेछ। तर तपाईँ केमा रहनुहुन्छ, घोडामा रहनुहुन्छ, द्रुत गतिमा तपाईँ अड्नु बढ्नुहुन्छ, तपाईँको माइन्ड पनि त्यति धेरै द्रुत गतिमा छ र तपाईँको स्पिड पनि द्रुत गतिमा छ। तपाईँमा एउटा मानवको पनि र प्रकृतिको पनि, जीव जन्तुको पनि त्यो दोहोरै प्रकारको फ्युजनहरू हुन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्व तपाईँमा रहने गर्दछ। धनु राशिमा त्यस्ता खालका योगहरू रहने गर्दछन्। तपाईँ कुनै पनि काम कार्यहरूलाई असफलताबाट तपाईँ विचलित नहुने, त्यसलाई सफलता पाउनको लागि भाग्य अथवा त्यो भविष्य अथवा कुनै न कुनै प्रकारको बिन्दुहरूले तपाईँलाई गएर साथ सपोर्टहरू नपाउन्जेलसम्म तपाईँ अविच्छिन्न रूपबाट त्यो सङ्घर्षका यात्राहरूलाई तपाईँ अगाडि बढाइरहन सक्ने महत्त्वपूर्ण प्रकारको शक्तिशाली राशिमा तपाईँ धनु राशि पर्दै गर्नुहुन्छ। धनु राशिको लागि यो महिना यहाँको लागि हेर्नुपर्दा धर्म हाउसमा, भाग्य भविष्यको हाउसमा यो सोलार सिस्टमको पनि एउटा महत्त्वपूर्ण कारक ग्रहले गोचर गरिरहेको छ। किन भन्दा भाग्यको घरमा त्यो पनि सूर्य ग्रह आफ्नै घरमा यहाँलाई सँगसँगै बुध ग्रह, केतु ग्रह लिएर बसिरहेको छ।
तपाईँको ग्रहको प्रभावले गर्दाखेरि तपाईँको मात्रै होइन, तपाईँको अभिभावकको भनेको तपाईँको घरको मूली मान्छेको गार्जेनको पनि भाग्यदेवहरू हुन सक्ने ग्रहले महत्त्वपूर्ण सङ्केत गर्दछ। तर यहाँलाई लग्नको मालिक भनेको देवगुरु बृहस्पति अष्टम घरमा रहस्यमयको घरमा गएर गोचर गरिरहँदाखेरि तपाईँको क्षमता, तपाईँको एउटा बौद्धिकताको लेभल भने त्यस्तै रहस्यमयका विषयवस्तुहरू पनि तपाईँको जीवनमा प्राप्त हुनेवाला छन्। तपाईँ कुनै पनि काम कार्य गर्नभन्दा अगाडि तपाईँले त्यो काम कार्यलाई पूर्ण तरिकाले भोलि भविष्यसम्मको लागि सोचेर त्यस्तो प्रकारको एउटा दिव्य ज्ञानमा के कस्तो रहन्छन् भन्ने कुरालाई गएर सूक्ष्म तरिकाले निहालेर तपाईँ मात्रै कुनै पनि काम कार्यहरू थालनी गर्नुहुनेछ। त्यसैले यहाँको लागि यो भाद्र महिनामा तपाईँ यदि महत्त्वपूर्ण ढङ्गबाट स्थान परिवर्तन गर्दै गर्नुहुन्छ भने सबैभन्दा बढी सकारात्मक छ। जीवनमा एउटा त्यो खुसीको एउटा अनुभव तपाईँलाई दिनेवाला छ। किन भन्दा तपाईँ अहिलेको परिस्थितिमा हेर्नुपर्दा वैदेशिक सम्बन्धीका काम कार्यहरू नबनेर तपाईँ तनावमा हुनुहुन्छ र वैदेशिक सम्बन्धीको काम कार्य पुरा होस्, कहिले पुरा हुन सक्छ भन्ने एउटा त्यो आम तपाईँलाई एकदम चासो र जिज्ञासा छ भने सायद तपाईँलाई यो भाद्र महिनाले ती चाहनाहरू, ती इच्छाहरू स्वत रूपबाट पुरा हुनेवाला छन्। र बृहस्पति ग्रह अष्टमीसम्म जाने बित्तिकै तपाईँको क्षमता यस्तो खालको क्षमताहरू छन्, तपाईँसँग भएका क्षमताहरू सहजै अर्को व्यक्तिको लागि गोजीबाट पैसा निकालेर दिएको जस्तो तरिकाले दिन नमिल्ने त्यो रहस्यको एउटा ज्ञानको मालिकमा तपाईँ पर्नुहुनेछ। त्यसैले असोज महिना तपाईँलाई गएर गुप्त ज्ञानहरू मिल्नेवाला छन् तपाईँको लागि। असोज महिना तपाईँलाई यस्तो खालका योगहरू पनि हुनेवाला छन्, सायद तपाईँको लागि रिलेसनमा अथवा तपाईँको पारिवारिक पृष्ठभूमिमा सामान्य थोरै अलिकति दखल त पैदा हुनेवाला नै छ तपाईँको लागि। किन रिलेसनमा त के सामान्य समस्याहरू त पैदा हुन्छ, तर केही तपाईँको जीवनमा यो भाद्र महिनामा तपाईँले ठुलो भारीहरू बोक्न पर्ने परिस्थिति छ। ती भारीहरूलाई तपाईँले उचित ढङ्गबाट पार गर्नुहुन्छ कि हुन्न भन्ने कुरालाई समयले तपाईँलाई यो भाद्र महिनामा परीक्षा लिँदैछ। यो समयलाई तपाईँले महत्त्वपूर्ण ढङ्गबाट, गम्भीर ढङ्गबाट मेरो लागि आइरहेको परीक्षा हो र मैले योलाई उचित ढङ्गबाट निराकरण गर्नुपर्छ भन्ने विषयलाई आत्मसात गरेर अगाडि बढ्नुभयो भने सायद यो महिनामा तपाईँ विचलित हुनु भएन भने सायद तपाईँलाई सबैभन्दा बढी सकारात्मक यहाँको लागि यो महिनाले तपाईँलाई प्रदान गराउनेवाला छ। किन तपाईँले त्यो जिम्मेवारीलाई उचित ढङ्गबाट निर्वाह गर्नुहुनेछ। त्यति मात्रै होइन, यहाँको लागि यो महिनामा तपाईँलाई कतिपय कुरामा विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धीका विविध प्रकारका विषयहरूबाट तपाईँ यदि पीडामा रहनुहुन्छ, तनावमा भइरहनु भएको छ भने सायद तपाईँलाई स्वास्थ्यमा केही प्रकारको ठुलो प्रकारको राहतहरू मिल्ने, केही स्वास्थ्यमा केही चेन्जहरू आउन सक्ने परिस्थितिका योग पनि केवल तपाईँको लागि सङ्केत जरुर गर्दछ। त्यसैले प्रिय तपाईँ धनुराशि भएका महानुभावहरू, तपाईँलाई भने यता कता सामान्य केही राम्रो गर्न खोज्दा खोज्दै पनि केही सामान्य डिस्टर्बहरू, केही विवादहरू यता कता त तपाईँलाई बन्न सक्ने कुराहरूलाई त सहजै रूपबाट आकलन गर्न सकिन्छ यो भाद्र महिनामा। तापनि तपाईँ अलिकति केही सोचेर मनन गरेर जिम्मेवार भएर अगाडि बढिदिँदाखेरि यो महिनाले तपाईँलाई जीवनको एउटा छुट्टै प्रकारको एउटा शिखरतिर तपाईँलाई लान सक्ने परिस्थिति बनिरहेको छ। त्यसैले आँखाहरू सम्बन्धीका कुराहरूमा ध्यान दिनु होला। कसैले यो मान्छेले मेरो यस्तो काम गरिदियो, बिगारिदियो अथवा यस्तो गर्यो भनेर कतिपय कुराको आरोप प्रत्यारोपको विषय तपाईँतिर तपाईँ नलागिकन आफ्नो कर्मलाई मात्रै बढी प्राथमिकता दिनको लागि विशेष अनुरोध भने यहाँको लागि गराउन चाहन्छु। दोस्रो घरको मालिक त शनि ग्रह हो, जुन सुख हसमा गएर बसेको छ। सायद तपाईँ धनुराशि भएका महानुभावहरू, तपाईँमा यस्तो एउटा गुण छ जुन गुणले तपाईँ अरू कसैसँग तपाईँ हात फिजारेर अगाडि नबढ्ने, सानो भएर पनि अगाडि नबढ्ने, तपाईँसँग भएको त्यो अन्तर आत्माभित्र रहिरहेका त्यो दिव्य ज्ञानहरू, ती दिव्य दृष्टिहरूले तपाईँ अगाडि मात्रै अगाडि बढ्ने त्यस्तो एउटा व्यक्तित्वमा तपाईँ पर्नुहुनेछ। तपाईँ एउटा साहसिलो पराक्रमी व्यक्तित्व पनि हो। तपाईँ यस्तो काम गर्नुहुनेछ, सायद तपाईँ शून्यबाट सुरुवात गरेर त्यो कामलाई चाहिँ अन्तिमसम्म, अन्तिम बिन्दुको सफलता प्राप्त नगरुन्जेलसम्म, अर्थात् भन्नुपर्दा भाग्यले पनि तपाईँलाई गएर साथ नदिउन्जेलसम्म तपाईँ विचलित रहनुहुन्न। त्यो कामप्रति तपाईँ एकदम वफादार ढङ्गबाट अगाडि बढ्नुहुनेछ। त्यस्तो व्यक्तित्वमा तपाईँ धनुराशि पर्दै गर्नुहुनेछ। त्यसैले तपाईँले आफ्नै पारिश्रमिक, आफ्नै पाखुरा जुन बजारेर तपाईँले जुन काम कार्यहरू गर्नुहुन्छ त्यो काम कार्यबाट तपाईँ शून्यबाट सुरु गरेर हिरो बन्न सक्ने परिस्थिति तपाईँलाई यो भाद्र महिनाले दिनेवाला छ। त्यसैले धनुराशि भएका महानुभावहरू, तपाईँ यो भाद्र महिनामा तपाईँ मात्रै होइन, आफन्त, नातागोता, इष्टमित्र, कुलकुटुम्ब सबैले तपाईँले एउटा महत्त्वपूर्ण एउटा पाठ सिकाउनु हुनेछ।
किन भन्दा यहाँको लागि धन सम्पत्तिको असीम कृपाहरू मिल्नेवाला छ। तपाईँलाई यो महिनामा केही धन सम्पत्तिहरू त सामान्य कतिपय कुराहरूमा तपाईँलाई गएर फसिरहेको परिस्थिति थियो, तर त्यो धन सम्पत्ति उठाउनु पर्ने परिस्थिति छ भने त्यो धन सम्पत्ति कसरी उठाउनु पर्छ, त्यो समस्या बावजुद पनि तपाईँ कसरी अगाडि बढ्नुपर्छ, माथि उठ्नुपर्छ भन्ने विषयको महत्त्वपूर्ण पाठ यहाँलाई समयले दिँदैछ। त्यसैले तपाईँलाई सकारात्मक परिस्थितिहरू मिल्ने नै छन्। तर पारिवारिक माहौलमा भने यहाँले यो महिनामा केही थोरै सजगता र सावधानी भने अवश्य पनि रहनुपर्ने हुन्छ। दाजुहरू अर्थात् अग्रजहरूमा केही सामान्य भने डिस्टर्बहरू, सामान्य केही कुराहरू, तालमेलहरू, बेमेलताहरू, असमझदारीहरू त अवश्य पनि पैदा रहन्छ यहाँको लागि। किन भन्दा त्यस्तो घर भनेको तपाईँको पराक्रम हो। पराक्रम त तपाईँलाई वृद्धि रहन्छ, किन राहु ग्रह त्यस्तो एउटा स्थानमा बस्दाखेरि सकारात्मक फल यहाँको लागि मिल्छ। यो घर तेस्रो पराक्रम हो जहाँ राहुको फल सबैभन्दा सकारात्मक पाउने घर हो। त्यो तपाईँ धनुराशिमा मिल्नेवाला छ। तर पनि यो राहु ग्रहले अग्रजहरूको कुरामा भने केही सामान्य विवादी बनाउँछ, तर केही सूचनाहरू, केही कुराहरू लिनुपर्ने कुरामा भने तपाईँलाई यसले कतिपय कुरामा कन्फ्युजन पार्न सक्छ। कान सम्बन्धीका कुरामा केही समस्या आउन सक्छन्। समग्रमा भन्नुपर्दा तपाईँको लागि यो भाद्र महिनामा स्वास्थ्य सम्बन्धी वा घाँटीहरू सम्बन्धीका कुराहरूमा, छातीहरू सम्बन्धीका कुराहरूमा भने के ख्याल गर्न पर्ने परिस्थिति तपाईँलाई अवश्य पनि रहन्छ। किन यहाँको लागि स्वास्थ्यको हेर्नुपर्दा त शरीरको यो भागतिर अलिक बढी समस्याहरू देखिन सक्छ तपाईँलाई। कतिपय कुरामा घाँटीमा के अड्किरहेको जस्तो महसुसहरू अलिकति बार बार बढ्न सक्ने परिस्थितिहरू यहाँको लागि अवश्य पनि रहनेवाला छन्। तर तपाईँको ग्रह फ्यामिलीमा, तपाईँको ब्याकग्राउन्डमा कोही न कसैको, तपाईँको इष्टमित्रहरूभित्रमा कोही न कसैको स्वास्थ्य सम्बन्धीका समस्याहरू आउँछन् यो महिनामा, वा कसैको अपरेसनहरू जन्ने केसहरू हुनसक्छ, वा तपाईँको पारिवारिक रूपबाट अगाडि बढिरहेको त्यो एउटा मित्रताहरू, त्यो प्रेमहरू, त्यो रिलेसन भनेमा अकस्मात तरिकाले दरारहरू पैदा हुन सक्ने परिस्थिति भने रहन्छन्। त्यो कुराबाट पनि तपाईँ अलिकति आफैलाई आफैलाई सम्हालिएर तपाईँ सावधानी भएर त्यो विषयवस्तुबाट तपाईँ दुःखमा, पीडामा अथवा तपाईँ कति पनि विचलित नभइकन अगाडि बढ्न पर्ने परिस्थिति तपाईँलाई अवश्य पनि ग्रह गोचरले त्यो खालको शक्ति पनि तपाईँलाई अवश्य पनि प्रदान गराउनेवाला छ। जग्गा जमिनहरू लिँदै गर्नुहुन्छ भने ख्याल गर्नुहोला, केही जोगिनु पर्ने, सावधानी रहनुपर्ने छ। तर धनुराशिलाई अडैया पनि छ, अडैया छ। यति धेरै कतिपय कुराहरू राम्रो भनेका विषयहरू के सबै कुराहरू पुरा हुन्छन् त भन्ने लाग्न सक्छ। तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्ता ग्रह दशाहरू चलिरहेका छन् ती ग्रहहरू अनुसारको फल पनि पाउने हो। अर्को त तपाईँको कुन लग्न छ तपाईँको, होइन? अब यदि तपाईँको धनुराशि हो र सिंह लग्न छ भने त सायद यो भाद्र महिना तपाईँको लागि अद्भुत प्रकारका राजयोगहरू तपाईँले पाउनुहुनेछ। जुन राजयोग तपाईँलाई गएर बयान गरेर अथवा कतिपय कुरामा चर्चा परिचर्चाहरू गरेर कमै हुनसक्छ तपाईँको लागि, किन तपाईँले सोचेभन्दा बढी मेहनतहरू मिल्नेवाला छन्, धन वर्षाहरू हुन सक्छन्। अहिले त धेरै सजिलो छ। सायद तपाईँले आफ्नो जन्ममितिलाई पनि विभिन्न एपहरू आइसकेका छन्, ती एपहरूमा आएर हेरिदिनु भयो भने लग्न के रहेछ, राशि के रहेछ भने, नक्षत्र के रहेछ भन्ने त्यो प्रष्ट हुन्छ, होइन? तपाईँ धनुराशिमा चाहिँ एउटा त्यस्तो प्रकारको तिनवटा चिजहरूको एउटा मिश्रित छ। एउटा मूल नक्षत्र छ, होइन? मूल नक्षत्र छ, अर्को त्यसै गरी यहाँलाई गएर पूर्वाषाढा छ, त्यसै गरी अर्को भने उत्तराषाढा छ। यी तिनवटा नक्षत्रको एउटा फ्युजनको कारणले गर्दा मूलको अर्थ हुन्छ यहाँको लागि यो नक्षत्रमा तपाईँलाई गएर केतुलाई प्रतिनिधि, जुन यहाँलाई गएर केतुले प्रतिनिधित्व गर्छ तपाईँलाई गएर, होइन? र पूर्वाषाढाले तपाईँलाई गएर शुक्रलाई प्रतिनिधित्व गर्छ भने उत्तराषाढाले सूर्यलाई प्रतिनिधित्व गर्छ। त्यस्तो खालका योहरू केवल तपाईँमा निहित छ। त्यसैले गर्दाखेरि तपाईँले यो परिस्थितिमा तपाईँलाई ती त मिश्रित खालको फलहरू पाउनुहुन्छ। नक्षत्र अनुसार तपाईँको फल त यसै लाग्छ तपाईँलाई, किन भन्दा तपाईँ यदि मूल नक्षत्रमा जन्मिनु भएको छ तपाईँ धनुराशि भने सायद तपाईँको लागि सूर्य ग्रह पनि फेरि एउटा आफ्नै घरमा गएर गोचर गरिरहेका छन्। यो महिनामा तपाईँको लागि अलिकति थोरै जिद्दीपनहरू, ओहो मभन्दा शक्तिशाली त अलिक को नै छ र, होइन, या मैले जे बोल्दैछु त्यही हुन्छ भन्ने एउटा त्यो घमण्डताहरू कतिपय कुराहरू अलिकति हुनसक्छ। म नै सर्वश्रेष्ठ मान्छे हो भन्ने जस्तो परिस्थिति पनि तपाईँ धनुराशिलाई मूल नक्षत्रबाट आउने महानुभावहरूलाई हुनसक्छ। किन तपाईँले नक्षत्र अनुसार पनि कतिपय विषयहरू सेयर गरिदिनु, राखिदिनु भनिरहनु हुन्थ्यो। आजको भिडियोमा म यहाँलाई केही सामान्य कुराहरू मात्रै राख्न चाहन्छु, बाँकी कुराहरू त यसको लागि फेरि अझ नयाँ तरिकाले स्टडी गरेर ल्याउनु पर्ने हुन्छ। रह्यो कुरो पूर्वाषाढामा तपाईँको स्वामी शुक्र ग्रह हो र यहाँलाई तपाईँको राशिको स्वामी होइन देवगुरु बृहस्पति हो। यहाँ द्वैत भावनाहरू हुन्छन्, के त दुवै के छ गुरु हो, एउटा देवताका गुरु छन्, अर्को भने दैत्य गुरु शुक्राचार्य छन् अर्थात् दानवको गुरुहरू छन्, दानवको गुरु छन्। यी दुवै कारक ग्रहहरू ज्ञान कारक ग्रहहरू भएको हुनाले तपाईँमा अलिकति गएर घमण्ड, ज्ञानको घमण्डता हुन्छ नि, त्यो एकदम धेरै ज्यादा छ तपाईँलाई। किन तपाईँलाई यदि तपाईँको राशि बुध भाडाबाट आउँछ भने तपाईँमा त्यस्तो भए घमण्डहरू छ, ज्ञानको कुराहरू, विचारका कुराहरू, तर्कका कुराहरू सायद मैले भन्दा अर्को मान्छेले जानेकै छैन, यसले त केही जानेको छैन, यसको आँखामा त आन्दो के अरे पट्टी लगाइरहेको छ कि म त यस्तो कुरा सोच्न सक्छु कि जुन कुराहरू यति फास्ट बुझ्छु कि भन्ने कुराहरू तपाईँमा बढी रहन्छ। जर तपाईँ अलिक बढी हिँडिरहन मनपर्ने खालका स्वभावहरू पनि तपाईँलाई रहन्छ। त्यसै तपाईँ यदि उत्तर साडामा भने तपाईँको स्वामी सूर्य ग्रह हो र सूर्य ग्रह र फेरि यहाँ सूर्य ग्रह पनि फेरि आफ्नै घरमा सोग्री भएको हुनाले सायद तपाईँलाई गएर यहाँको लागि तपाईँको ग्रहको प्रभावले गर्दाखेरि बुवाको पिताश्रीको स्वास्थ्यमा वा काम कार्यमा भाग्य भविष्यमा पनि केही थोरै सावधान रहनुहोस्। तर अरू कुरा भने धेरै कुरा राम्रो छन्, तर के तपाईँले पनि घमण्डतापन त त्याग्नुपर्नेछ। तपाईँको घमण्डतापनले तपाईँको प्रेमिका र तपाईँको जीवन साथी वा जीवन सङ्गिनीमा कतिपय कुरामा भने विमतिहरू आउन सक्छ, विवादका विषयवस्तुहरू बढ्न सक्ने चान्सेस छ। अब लाग्न चाहन्छु यहाँको लागि चतुर्थ घरले तपाईँलाई जग्गा जमिनहरू किन्दाखेरि सावधान रहनुहोस्। फ्यामिली माताको आशीर्वादहरू कृपाहरू लिएर अगाडि बढ्नुहोस्, राम्रो रहन्छ। पञ्चम घरको मालिक मङ्गल ग्रह छ, जुन विद्याको घरको मालिक केन्द्रमा गएर बसिरहेको छ। रिलेसन त रहन सक्छ, तर पनि समस्याहरू त पैदाहरू हुन सक्छ। शिक्षा क्षेत्रमा हेर्नुपर्दा आमूल परिवर्तन गर्न सक्ने परिस्थिति छ। कुनै पनि महत्त्वपूर्ण प्रकारको परीक्षाहरू यो भाद्र महिनामा तपाईँले दिने गर्नुहुन्छ भने सकारात्मक छ, त्योमा उचित ढङ्गबाट पाउनुहुनेछ। तर सन्तान सम्बन्धी प्लानिङ गर्नको लागि के उपयुक्त छ त भनी लाग्न सक्छ। सन्तान सम्बन्धी यदि पुत्र सुखको कुराहरू, सन्तान सुखको हेर्नुमा त बृहस्पतिको हो, बृहस्पति अष्टम घरमा छ, त्यसले सही तरिकाले सही ढङ्गबाट तपाईँलाई प्लानिङ नभइरहेको परिस्थिति पनि रहन सक्छ होइन। तर पनि यहाँले प्लानिङ गर्नु भने सकारात्मक छ। समग्रमा यो भाद्र महिना राम्रो छ, यति कुरा बुझ्नु होला यहाँले। रहेको कुरो स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने खालको परिस्थिति छ। स्वास्थ्यमा आइरहेका विभिन्न प्रकारका गडबडीहरूलाई पनि मुक्त लाँदै गर्न सक्ने परिस्थिति छ। तपाईँको लागि शत्रुहरू पनि हरेक हिसाबले पनि तपाईँ अलिकति तपाईँसँग सिधा नपर्ने, टाढाबाट हुन सक्ने, कतिपय मान्छेले त तपाईँसँग गएर आमुन्ने सामुन्ने बहस गर्न सक्ने परिस्थिति रहन्छन्। र जुन मान्छेले बहस गर्छन्, तपाईँले जुन मान्छेको कुराहरूबाट तपाईँले आत्मा आलोचना कतिपय कुराहरू विशेष वस्तुहरूलाई मनन गर्नुभयो भने सायद तपाईँलाई जीवनले अर्को एउटा रफ्तारमा लान सक्ने परिस्थिति छ। तर त्यो घमण्डताबाट तपाईँ कति पनि टसमस गर्नु भएन भने सायद त्यो प्रकारको परिस्थितिको अप्ठ्यारामा सायद तपाईँलाई पनि पार्न सक्छ। यहाँको लागि यो महिनामा तपाईँको श्रीमान अथवा श्रीमती बिचको है, यहाँले यदि तपाईँको प्रेमी अथवा प्रेमीको बिचमा चाहिँ केही सामान्य विवाद त हुन्छ, मैले यहाँलाई अघि पनि भनेको थिएँ। सुख हाउसमा शनि ग्रह छ, सप्तम घरमा मङ्गल ग्रह छ र यो दुवै कारक ग्रहले सम्बन्धहरूलाई अलिकति गरेर विच्छेद बनाउने हो भनेको शङ्का उपशङ्काका दायराहरू हेर्न सक्ने खालको यो बनाउने हो। तपाईँसँग पनि उत्तिकै सम्बन्धहरू अथवा माया प्रेमहरू राखिरहेको हुन सक्ने, अरू मान्छेलाई पनि उत्तिकै प्रकारको स्थानमा देखिरहेको हुन सक्ने, यस्ता पनहरू रहन सक्छ, जुन कुराले तपाईँलाई अलिकति गरेर कन्फ्युज बनाउन सक्ने, विवाद बनाउन सक्ने, रिसहरू आवेशहरू आउन सक्ने परिस्थिति छ। तर यहाँको लागि ज्ञानका कुरामा त तपाईँ त्यो दूर दृष्टि हुन्छ नि, जुन गुमिसकेका कुराहरू अब भोलि भविष्यमा के हुँदैछन्, अब 10 वर्ष पछाडि, 5 वर्ष पछाडि, पर्सि के हुँदैछन्, त्यो अगाडि तपाईँले आकलन गर्न सक्ने योग छ। जुन कुरा तपाईँले माथि पृष्ठभूमिमा भनेको छु, तपाईँको जुन एउटा राशिमा त्यस्तो दुईवटा चिजहरू हुन्छन्, मैले फेरि पनि भन्न चाहन्छु। एउटा मानवको जुन एउटा पनि तपाईँकोमा एउटा दिव्य ज्ञान सोचहरू हुन्छ र प्रकृति अथवा तपाईँलाई जीव जन्तुको पनि तपाईँलाई त्यस्तो खालको एउटा ज्ञान हुन्छ, जोडै ज्ञानलाई तपाईँले लान सक्नुहुन्छ। सायद तपाईँले पशुपन्छीलाई पनि तपाईँले प्रेम गर्नुहुन्छ, चाहे यो मानवलाई पनि प्रेम गर्नुहुन्छ। तपाईँमा त्यो एउटा प्रेमको भण्डार चाहिँ अरूको भन्दा फरक छ। ख्याल गर्नुपर्ने कुराहरू तपाईँलाई यही कुराहरू छन्। र यो महिनामा भाग्यले सकारात्मक ढङ्गबाट पनि तपाईँलाई सपोर्ट दिनेवाला छन्। तर यो स्थानमा बसिरहेको बुध ग्रहले भने यो भाद्र महिनाको कति गते भन्दाखेरि यहाँलाई 22 गते बुध ग्रह कन्या राशिमा जान्छन् र बुध धनु राशिको लागि यो भाद्र महिनाको अन्तिम अर्थात् भाद्र महिनाको तेस्रो हप्ताबाट उता शक्तिशाली राजयोग, जुन पञ्चमहापुरुषमा पर्ने 5 प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग जुन बुध ग्रहबाट भन्छ, जो नि कर्मस्थानमा राज्य घरमा परम उच्च भएर बन्दै आउँदाखेरि उच्च कोटिको भद्र नामक राजयोग बन्छ, जुन तपाईँको लागि समाजमा होस् त राम्रो खालको मान सम्मानहरू मिल्छ। तपाईँ जहाँ रहनुहुन्छ नि त्यो ठाउँमा राम्रो रहन्छ, चाहे तपाईँ विदेशमा रहनुहुन्छ सकारात्मक फल नै तपाईँले पाउनुहुनेछ, तपाईँ स्वदेशमा रहनुहुन्छ सकारात्मक फल पाउनुहुन्छ। जहाँ ठाउँमा तपाईँले काम गर्नुहुन्छ त्यो काम गरेको ठाउँमा भाग्योदय हुन्छ, चाहे तपाईँले अरूको काम गर्नुहुन्छ चाहे तपाईँले आफ्नो काम गर्नुहुन्छ, सो सकारात्मक प्रकारको भाग्योदयको ढोकाहरू खोलिन सक्ने सङ्केत भने ग्रह गोचरले अवश्य पनि गर्दछ। तर यहाँलाई केतु ग्रहले भने थोरै डिट्याच बनाउन सक्छ, भनेको तपाईँले गरेको कर्महरूबाट छोडेर अलिकति केही कुरा दायाँ कुराहरूमा लाग्न सक्ने परिस्थिति पनि यहाँको लागि बनाउन सक्ने चान्सेस छ। तर यहाँ कर्मस्थानमा बसिरहेको शुक्र ग्रह जुन कलियुगको सबसे महत्त्वपूर्ण प्लानेट हो, यो कलियुगको सबैभन्दा महत्त्वपूर्ण शक्तिशाली कारक ग्रह पनि हो। जुन कारक ग्रह लाभ घरमा जाँदैछ, शुक्र ग्रहबाट हेर्दाखेरि के रहन्छन्? सुन्दरता हेरिन्छ, भाग्यदेव हेरिन्छन्, लक्ष्मीको विशेष आशीर्वाद कृपाहरू हेरिन्छन्, लक्ष्मीको विशेष कृपा अनुकम्पा तपाईँको जीवनमा रहँदैछ। मार्केटिङ लाइनले तपाईँलाई राम्रो सपोर्टहरू मिल्नेवाला छ। अनलाइन व्यापार बिजनेसहरू फर्स्ट आएर जानेवाला छन्। प्राविधिक ढङ्गमा क्षेत्रमा रहनुहुन्छ भने सकारात्मक छ। मेडिकल क्षेत्रमा रहनुहुन्छ भने राम्रै खालको परिस्थिति छ। IT क्षेत्रमा रहनुहुन्छ भने राम्रै खालको परिस्थिति छ। खेलकुद क्षेत्रमा तपाईँ रहनुहुन्छ भने राम्रै परिस्थिति छ। तपाईँ विदेशमा रहनुहुन्छ भने अलिकति आफैलाई आफैलाई सम्हाल्नु पर्ने कतिपय दुःख पीडा कतिपय कुराबाट तपाईँ अलिक विचलित नभइकन अलिक बढ्न पर्ने कुराहरू छन् तपाईँलाई। तर पनि तपाईँले आफ्नो लगानी, आफ्नो फाइदा भविष्यलाई भने मूर्त रूप दिनको लागि तपाईँ सङ्घर्ष गर्दै अगाडि बढ्न पर्ने परिस्थिति छ। तर भाद्र महिनाको 17 गतेबाट उता भने यहाँको लागि के मिल्नेछ त भन्दा धन सम्पत्तिहरू मिल्नेवाला छ, सबैतिरबाट लाभहरू पाउँदै लान सक्ने परिस्थिति छ। तपाईँ धनुराशि भएका महानुभावहरू यो भाद्र महिनामा तपाईँ वैदेशिक सम्बन्धीको यात्राहरू गर्न चाहनुहुन्छ र तपाईँलाई त्यो प्रयास गर्नुभएको छ भने कस्तो रहन सक्छ, कि भिसा लाग्न सक्छ कि लाग्न सक्दैन भन्ने कुराहरू रहन सक्छ। भिसाहरू लाग्ने र तपाईँ वैदेशिक सम्बन्धीको यात्राहरू पुरा हुन सक्ने परिस्थिति छ। तपाईँ जेनतेन त विदेश त गइसक्नु भएको छ, विदेशमा रहनुहुन्छ भने जस्तो काम पाइएन अथवा कामले म सधैँ काम पाउँदै भएन, पीडामै मात्रै बसिरहेँ भन्ने महानुभावहरूलाई काम मिल्न सक्ने परिस्थिति बनिरहेको परिस्थिति छ यो केवल भाद्र महिनाले। त्यसैले तपाईँ पिआर त अब विदेशमा रहनुहुन्छ, सबै कुरा छन्, पिआर लिनुपर्छ, कार्ड लिनुपर्ने छ भने त्यो कार्डको मामिला पनि तपाईँले प्रोसेस गर्दाखेरि सकारात्मक फल पाउनुहुनेछ। किन भन्दा यहाँको लागि 12औं घरको स्थानको मालिक मङ्गल ग्रह जुन केन्द्रमा छ, त्यसैले गर्दाखेरि फेरि यहाँलाई यो महिना यो 12औं घरको मालिक केन्द्रमा आउने बित्तिकै यहाँलाई वैदेशिक सम्बन्धीको यात्राहरू हुन्छ। तर शुक्र ग्रह फेरि गएर स्वराशिमा बस्छ यो महिनाको 17 गतेबाट उता, त्यसले गर्दा पनि तपाईँलाई गएर वैदेशिक यात्राहरू हुन्छ। शुक्र ग्रह भनेको मनोरञ्जन वा ट्राभल सम्बन्धीका कारक ग्रह हो, त्यसले गर्दा पनि तपाईँलाई राम्रो खालको सकारात्मक पन त यो भाद्र महिनाले तपाईँलाई अवश्य पनि दिनेवाला नै छ। त्यसैले प्रिय तपाईँ धनुराशि भएका महानुभावहरू यो भाद्र महिनामा तपाईँले त्यस्ता कुन कार्यहरू गर्नुहोस् त? तपाईँले यो भाद्र महिनामा अलिक सर्टकट तरिकाले छिट्टो आर्जनहरू गर्न सक्ने लटरीहरू, जुवा तासतिर सकभर अलिकति लगानीहरू कम गर्नुहोस् अथवा त्यसलाई नगर्नुहोस्, अरू क्षेत्रमा गर्नुहोस्। कर्म गर्नुपर्ने परिस्थिति छ तपाईँको लागि, किन त्यही सावधान रहनुपर्ने छ। र यो महिनाले तपाईँलाई अलिकति जीवनमा चाहिँ एउटा महत्त्वपूर्ण पाठ सिकाउने बेला छ। भाग्यको एउटा कतिपय ढोकाहरू खोलिन सक्छन् तपाईँको लागि जीवनमा। एउटा नयाँ कर्मको सुरुवात गर्नुपर्ने परिस्थिति छ। नयाँ जीवन, नयाँ यो जीवनको लागि एउटा लाइफ लाइन हुन्छ नि यहाँको लागि हेर्नु पर्दाखेरि त्यो लाइफ लाइन तय गर्न सक्ने भनेको नयाँ गोरेटाहरू तय गर्न सक्ने परिस्थिति, कामका अनेकौँ प्रकारका जिम्मेवारीहरू तपाईँको जीवनमा आउन सक्ने परिस्थिति बनिरहेको परिस्थिति छ। त्यसैले धनुराशि भएका महानुभावहरू तपाईँको आफ्नो लागि यो भाद्र महिनामा कुन दिनहरू शुभ छ, कुन दिन अशुभ छ र शुभ दिन भनेका दिनमा शुभ कर्म गर्नुहोस्, अशुभ दिन भनेको दिनमा कुनै पनि अशुभ कार्यहरू, शुभ कार्यहरू कुनै पनि केही सकभर नगर्नु। र तपाईँको राशि धनु राशि हो र तपाईँलाई भाद्र महिनाका शुभ दिन र अशुभ दिनहरूको लागि हेर्नुपर्दा मूल नक्षत्रबाट आउने ए ओ भा बीबाट आउने महानुभावहरूलाई भाद्र महिनाका शुभ दिन यस प्रकार छन्। 2 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 27 गते, 29 गते, 31 गते सबैभन्दा बढी शुभ दिन छन्। यी दिनहरूमा जुनसुकै काम कार्य पनि गर्नुहोस्, राम्रो हुन्छ। चाहे तपाईँलाई गएर दाम्पत्य जीवनमा आइरहेका गडबडीहरूबाट तपाईँले डिभोर्स गर्नुपर्ने छ वा तपाईँले व्यापार नयाँ कामहरू थालन गर्नुपर्छ, यात्रा गर्नुपर्ने छ, केही सिकिन्छ गर्नुपर्ने छ, केही कुराहरू सरसापटहरू लिनु दिनुपर्ने छ, भाग्य भोलि आजलाई होइन भोलि भविष्यसम्मलाई जीवन पर्यन्त कामहरू गर्न सक्ने, कमाइ खानुपर्ने परिस्थिति लिनुपर्ने छ भने यी दिनहरूमा गर्नुहोस्, राम्रो रहन्छ। अशुभ दिनहरूमा तपाईँले नगर्नुहोस्, खराब रहन्छ। जुन मूल नक्षत्रको लागि अशुभ दिनहरू यस प्रकार छन्। 1 गते, 3 गते, 8 गते, 10 गते, 12 गते, 17 गते, 19 गते, 21 गते, 26 गते, 28 गते, 30 गते सबैभन्दा बढी खराब छ। त्यसै गरी तपाईँ धनु राशि हो र तपाईँको नक्षत्र भने पूर्वाषाढा नक्षत्र भू द फा डाबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई भाद्र महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 3 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 19 गते, 21 गते, त्यसै गरी 23 गते, 24 गते, 25 गते, 26 गते, 28 गते, 30 गते सबैभन्दा तपाईँलाई गएर शुभ दिन छन् र तपाईँको पूर्वाषाढाको लागि, बुधफाडाको लागि भाद्र महिनाका अशुभ दिनहरू 2 गते, 4 गते, 9 गते, 11 गते, 13 गते, 18 गते, 20 गते, 22 गते, 27 गते, 29 गते, 31 गते सबैभन्दा बढी अशुभ दिन छन्। र भने तपाईँको चाहिँ धनु राशि हो र तपाईँको नाम चाहिँ उत्तराषाढाबाट भेबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई भाद्र महिनाका शुभ दिनहरू यस प्रकार छन्। 2 गते, 4 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 20 गते, 22 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 29 गते, 31 गते सबैभन्दा बढी शुभ दिन छन् भने अशुभ दिन यस प्रकार छन् तपाईँको लागि। कसको लागि? उत्तराषाढाको लागि भेबाट नाम आउने महानुभावको लागि 1 गते, 3 गते, 5 गते, 10 गते, 12 गते, 14 गते, 19 गते, 21 गते, 23 गते, 28 गते, 30 गते सबैभन्दा बढी अशुभ दिन छन्। अशुभ दिनहरूमा यदि तपाईँले कुनै पनि काम कार्य गर्नै पर्ने छ भने के गर्ने त? सकभर नगर्नु होला। गर्नै परेछ भने तपाईँले के गर्नुपर्ने छ भने आफ्नो इष्ट देवतालाई तपाईँले सम्झिनु होला वा इष्ट देवतालाई तपाईँले यसो धोधीमार गर्नु होला, कुल देवतालाई पनि तपाईँले सम्झिनु होला। सकभर चन्द्रमालाई सन्मुख वा दाहिने बनाएर अगाडि बढ्नुहोस्, सकभर काम नगर्नुहोस्। यी भनेका कार्यहरू गरेर सकभर गर्नै परेछ खण्डमा मात्रै सकभर गर्नुहोला। यहाँको लागि त जन्मपत्रिका देखाउनको लागि, चिना टिप्पणी हेर्नको लागि के कस्तो ग्रह दशा चलेको छ, जीवनमा असफलतै मात्रै असफलता प्राप्त गरिरहनु भएको छ, जीवनमा तपाईँले सफलता भन्ने कुराहरू खासै जीवनमा तपाईँले पाउनु भएको छैन भने तपाईँको लागि जन्मपत्रिका देखाउनको लागि, अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुल्ला छ, जुन बाट तपाईँले अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। र जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन्। त्यसै गरी तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यसलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।